अमावस्या भएको भएर छिटै नै 7 बजे उठिहालेँ। आजकल चाहिँ अलि छिटै उज्यालो हुँदो रहेछ कि।
पहिला मैले दिएको गिफ्ट निकाल्नु त। ए यो मैले ल्याएको के हो? खुसी त छस् नि
धेरै। Hello guys, welcome back to my channel. आज चाहिँ मदर्स डे हैन, माता तीर्थ औँसीको सबैलाई शुभकामना। अनि आज चाहिँ म अब अमावस्या भएको भएर छिटै नै 7 बजे उठिहालेँ। छिटै नै 7 बजे उठिहालेँ। बाहिर अलि आजकल चाहिँ अलि छिटै उज्यालो हुँदो रहेछ कि। आजकल चाहिँ अलि छिटै उज्यालो हुँदो रहेछ कि। अनि म चाहिँ अब उठेर फेरि आज मम्मीको मुख पनि हेर्नु पर्यो हैन। मुख त दिनदिनै हेरिन्छ नि त, तर आज चाहिँ अलि राम्रोसँग हेर्नु पर्यो। ओके, अब चाहिँ उठेर यताउता काम गर्नु पर्यो, अलिअलि काम गर्नु पर्यो हैन। त्यस पछाडि मम्मीको मुख हेर्नु पर्यो। अनि अब मम्मीलाई चाहिँ हल्का फुल्का अब खासै केही दिन त सकिन्न हैन, सानो गिफ्ट छ, त्यही गिफ्ट दिएर मुख हेर्नु पर्यो। ओके, अब भने म उठ्छु।
मम्मीलाई आशीर्वाद दिँदै टीका लगाइदिएछु। ज्ञानी हुनु, घमण्डी नहुनु, छोरीले भनेको पनि सुन्ने बानी राख्नु। अनि दही केरा खुवाउन लागेको।
दिदी, ए दिदी भन्न आज फोन आयो।
यो चाहिँ दिदीको मेरो भाइको तर्फबाट हैन, अहिले निकाल्नु होला कि नआत्तिनु न नआत्तिनु। अनि यो चाहिँ मेरो तर्फबाट, पहिला मैले दिएको गिफ्ट निकाल्नु त।
के दिस? ए त्यही स्वेटर होला आउटर।
Mommy shocked.
हामी rock mummy suck. Oh my God.
सल हो, कुर्ता हेर्नु न पहिला। यो चाहिँ सल, ल कस्तो राम्रो देखियो। हेर त रजनी।
दुलै बनाइदियो अब 6 महिना बाद।
मम्मीले मलाई टीका लगाइदिँदै हुनुहुन्छ। छोरीको भन्दा मेरो पहिला पालो आयो भनेर छोरीलाई जिस्काउँदैछु। टीका लाउँदा पनि के गुनगुनाइछ भन्ने सोच्नु भयो होला। मम्मीले दिएको आशीर्वादको लास्ट वर्ड रिपिट गर्दै बसेछु। त्यस पछाडि छोरीको टर्न आयो। अनि छोरीले मलाई टीका लगाइदिँदै थिइन्। छ्यामालाई अलि राम्रो राम्रो आशीर्वाद देऊ है, फेरि ज्ञानी हुनु, राम्रोसँग पढ्नु भनौली नि भनेको हाँसिन्। भयो, छोरीले मलाई पनि गिफ्ट ल्याइदिइरहेछिन्। अनि मैले छोरीलाई टीका लगाइदिएँ। दिदीको छोरी भए पनि मेरो लागि पनि छोरी नै हुन् नि त। अब माया होस् या गाली होस् है, मम्मीको जस्तै हुने रहेछ कि बानी पनि पुरै। हामी दिदी भाइ मम्मी लिएर मम्मीलाई कुर्ता गिफ्ट गरेको थियौँ। अब ठुलो गिफ्ट दिन त सकिएन है, हाम्रो बजेटभित्र आउने गिफ्ट भनेको यही नै थियो होइन। अनि यो कुर्ता पछि लगाए पनि हुन्थ्यो नि होइन, फेरि दिदीलाई हेरिहाल्नु पर्यो रे कि कस्तो देखिन्छ भनेर, त्यही भएर लगाउनु भएको थियो मम्मीले, राम्रै देखिएछ। अब लगाइहाल्नु भयो मम्मी, आउनु फोटो खिचाउँ भनेर बोलाएँ। अनि फोटो भिडियो लिएँ। हामी 3 पुस्ता एउटै फ्रेममा। म फेरि केटाकेटीसँग नजिस्किकन बस्नै सक्दिनँ। यिनीहरूसँग बस्दा आफ्नो सबै पेन बिर्सिन्छु कि, रमाइलो हुन्छ नि त होइन।
दिदी र भाइलाई चाहिँ एकदम मिस गरिरहेको छु।
ल
म चाहिँ स्कुल जान लागेको होइन, अब डेमा त उतै स्कुलतिर हुन्छु, अनि आए पछाडि फेरि दिदीको घरमा पनि जानु छ। दिदी पनि अब मम्मी बराबरै हुन्छ नि त। स्कुलबाट आएँ, मैले कुर्ता फिटिङ गर्न आएको भनेर लगाइदिएको थिएँ। उसलाई केही आइडिया नै थिएन कि मैले उसलाई गिफ्ट ल्याइदिएछु भनेर, किनभने म अलि छुच्ची छु कि कसैलाई केही पनि दिन्न, अर्काको लिन मन नै लाग्दैन। त्यहीँ माथि नेवार्नी पर्यो होइन, छुच्ची त हुनै पर्यो होइन।
कति हालेको झोला पनि, झोला यत्रो झोला हालेर लिएर आयो। ए
अझै होला।
भिडियो रहेछ कि फेरि, भिडियो रहेछ कि फेरि।
ए भगवान्, झोला खोज्न
कसले झोलै मात्र ल्याइस् क्या तैँले? अब त छैन हद्दै ए यो मान्छे ल्याएको के हो?
एउटा मिठाई।
झोला त लाने उसले, झोला त लाने उसले। लाँदो रहेछ कस्तो हुन्छ। कसलाई हो यो? तँलाई हो के? आज आमा आउँछ थाहा छैन। कसले दियो भने र? ए एलिसा बन्द है त्यो।
तर हामी त जानु छिटो, हामी हेरेर गयो।
नाप्न कस्तो हुँदो रहेछ, नराम्रो हरियो थियो अर्को त, अनि मलाई ठ्याक्क मन परेन कि बरु यो
आऊ आऊ त नि, यो तलैबाट जानुपर्छ क्या हामी त।
आत्तिएर हेर्नु त गोर्खामाथि गोर्खा लाग्यो कि, आत्तिएर हेर्नु त गोर्खामाथि गोर्खा लाग्यो कि। खुसी त छस् नि। धेरै धेरै।
अनि दिदीको घरबाट हिँड्यौँ।
ल हेर, आज आमा औँसीको दिनमा यिनीहरूले यस्तरी खाएर बसेछन्, मलाई देखाइ देखाइ। यता हुनुहुन्छ मामाको छोरा, यी चाहिँ मामाको नाति, यी चाहिँ त्यही बिहा भयो कि मामाकी छोरी, अनि यी चाहिँ त्यो गुल्टु मुल्टु खेल्ने बहिनी होइन, गुल्टु मुल्टु खेल्ने बहिनी।
फेमस होला नि।
म चाहिँ बहिनीहरूलाई बिदा गरेर घर आइपुगेँ। आजको भ्लग यति नै थियो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला, अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। Okay, bye bye, see you soon, take care.